सुनसरीको इटहरी स्थित नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमीद्वारा जारी अन्तर विद्यालय प्रथम डिभिएम कप क्रिकेट प्रतियोगिताको दोस्रो दिन पहिलो खेलमा डिभिएम कञ्चनजङ्गा भर्सेस ब्राइट फ्युचर बोर्डिङ स्कुलको खेलमा टस ब्राइट फ्युचरले जितेर बलिङ रोजेको थियो। पहिलो ब्याटिङ गर्न उत्रिएका डिभिएम कञ्चनजङ्घाले 6 विकेटको क्षतिमा 62 रन बनाउन सफल भयो। डिभिएम कञ्चनजङ्घाको लागि डिभिएम कञ्चनजङ्घाका क्याप्टेन युनिस खड्काले 26 बलमा 31 रनको शानदार कप्तानी खेलेका थिए। बलिङतर्फ ब्राइट फ्युचरका तर्फबाट प्रतीक दासले र उत्कृष्टले दुई दुई विकेट लिए भने अन्य बलर विनिशा परियार र आशिरले एक एक विकेट लिएका थिए। 63 रनको रन लक्ष्य पछ्याउन आएको ब्राइट फ्युचर इङ्ग्लिस स्कुलले 7 ओभर 3 बल खेल्दै मात्र 3 विकेटको क्षतिमा उक्त रन पछ्याउन सफल भएसँगै 7 विकेटले खेल जितेको थियो। ओपनिङ ब्याटिङ गर्न आएका प्रतीक दासले 29 नकआउट रन खेल्दै टिमलाई जित दिलाएका थिए भने आयुषले 18 रन र उत्कृष्टले 8 रनको योगदान दिए। बलिङतर्फ भने नेपाल डिभिएम कञ्चनजङ्घाका युनिस खड्का, युमिहाङ राई र रिवाज बोहराले एक एक विकेट लिन सफल भयो भने दोस्रो खेल Makalu English boarding school versus Pashupati English boarding school बीच खेलिएको दोस्रो दिनको दोस्रो खेलमा टस जितेर मकालु इङ्ग्लिस बोर्डिङ स्कुलले बलिङ रोजेको थियो। ब्याटिङ गर्न आएको पशुपति इङ्ग्लिस बोर्डिङ स्कुलले 7 विकेटको क्षतिमा 60 रन मात्रै बनाउन सफल भयो। पशुपतिका लागि सुलभ कार्कीले 23 बलमा 23 रनको इनिङ खेल सफल भए। बलिङतर्फ मकालुका लागि अच्युतम पोखरेलले 2 विकेट, क्षितिज लुइटेलले 2 विकेट र रिमेश थापाले 1 विकेट लिन सफल भए। दोस्रो ब्याटिङ गर्न आएको मकालुले उक्त लक्ष्यलाई मात्र 4 ओभर 4 बलमै बिना कुनै विकेटको क्षतिमा 10 विकेटले उक्त खेल जित्न सफल भयो। दुई ओपनले उत्कृष्ट ब्याटिङ गर्दै क्षितिज लुइटेलले 21 र रिमेश थापाले 35 रन हान्न सफल भए। ब्याटिङमा एकैछिन र बलिङमा 2 विकेट लिएका Kshitij Luitel player of the match भए। आजै भएको चौथो खेलमा माउन्ट मकालु इङ्ग्लिस स्कुल गछिया विरुद्ध हिमशिखर इङ्ग्लिस स्कुलले एकअर्कासँग प्रतिस्पर्धा गर्दै उक्त खेलमा टस हिमशिखरले जित्दै पहिलो बलिङ गर्ने निर्णय गर्यो। पहिलो ब्याटिङ गर्न उत्रेको माउन्ट मकालुले 10 ओभरमा 4 विकेटको क्षतिमा 69 रन जोड्यो। माउन्ट मकालुका लागि अभियान भट्टराईले 33 रन र नारायण आचार्यले 10 रनको पारी खेलेका थिए। हिमशिखरको बलिङतर्फ निश्चल राईले 3 विकेट लिन सफल भए। 70 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गर्न उत्रेको हिमशिखरले 6 ओभर 5 बलमा मात्र 1 विकेट लगाउँदै लक्ष्य पछ्याउन सफल भयो। ब्याटिङ गर्ने क्रममा नोबेल लिम्बुले एक्लै 28 रन फरार गरी अभिजित रहे भने एलिन श्रेष्ठले 24 रन हान्दै अभिजित रहे। उक्त खेलका player of the match Nobel Limbu बन्न सफल भए। खेल संयोजक टीका दत्त वन, सह प्राचार्य नारायण सुवेदी, प्रशिक्षक क्षितिज दाहाल लगायतले पुरस्कार वितरण गरेका थिए।